बाट हेरिरहनुभएका सम्पूर्णले भिडियोलाई एकदम सेयर गरिदिनु होला भन्न चाहन्छु। आज दिनभरिको माहौल चाहिँ सामाजिक सञ्जाल फेसबुकतिर चाहिँ टिकटकतिर चाहिँ सुमना श्रेष्ठको बारेमा चाहिँ चर्चा रह्यो। उनले बिहानै स्ट्याटसमा चाहिँ आफ्नो पार्टी परित्याग गरेको कुरा उनले सार्वजनिक गरिन्। अस्ति मात्रै उनले भिडियो लाइभमै मैले यस्तो नगरेको समाचारहरू आएका छन्, म यस्तो कुनै पनि चाहना छैन भनेका सुमना श्रेष्ठ आज बिहानै चाहिँ उनीले यस्तो कुरा ल्याइसकेपछि उनको चौतर्फी विरोध भएको छ। उनले चाहिँ उनीलाई चाहिँ अवसरवादी भनेर चाहिँ एउटा ट्याग लागिरहेको छ। हुन पनि हो, सुमना श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टी नबन्दै गर्दाखेरि उनको पार्टीभित्र कुनै पनि योगदान देखिँदैन र उनी जनतासँग प्रत्यक्ष निर्वाचित पनि होइनन्। उनी सांसद पद चाहिँ उनीले चाहिँ सानुपातिकबाट चाहिँ उनले पाएकी हुन्। त्यसपछि उनी चाहिँ मन्त्री पनि बनिन् र पार्टीभित्र चाहिँ उनी सहमन्त्री पनि भएकी थिइन्। पार्टीभित्र उनले अवसरै अवसर लिएको छन्, किनकि उनी अलिकति क्षमतावान होलिन् भनेको, तर उनी आफ्नो पार्टीप्रति कुनै पनि जिम्मेवार छैनन् र उनी जनतासँग पनि कुनै कर्तव्यविहीन देखिन्। किनकि जनताको माया तब मात्र हुन्छ जब उनी प्रत्यक्ष गएर निर्वाचित भएर उनले चाहिँ मत पाएर यो देशको सांसद भइन् भने उनलाई चाहिँ आफ्नो जनताको ख्याल हुन्थ्यो होला र पार्टीमा चाहिँ आफूले मेहनत गरेर बनाएको पार्टी भइदिएको भए चाहिँ उनलाई माया लाग्थ्यो होला। तर यो दुवै नभएपछि उनीले जब सांसद पद निलम्बित भए तब मात्र उनीले त्यसै दिन अर्कन दिन चाहिँ उनले आफ्नो पार्टी परित्याग गरिन्। अब यसबाट के बुझिन्छ, यदि उनी रवि लामिछानेसँग खुसी थिएनन्, पार्टी मन परेको थिएन भनेपछि पहिला पनि उनले आफ्नो पार्टी परित्याग गर्न सक्छिन्, तर किन गरिनिन् भन्ने कुरा चाहिँ यहाँ प्रश्न छ। जब सांसद पद गयो, अब चाहिँ पैसा भत्ता केही पनि आउँदैन, यो पार्टीमा बसेर ल्याङ ल्याङ गर्नु छैन, अब 6 महिनामा चुनाव हुँदैछ, यसको पछि को लाग्छ भनेर चाहिँ उनी अब टाप कसेको बुझिन्छ। अब उनी अहिले सरकारमा सामेल हुनलाई हो या त कसैले उनीलाई यसरी भरिदियो, तिमी यदि अब यो सरकारमा सामेल हुन चाहन्छौ भने पार्टीको मान्छे चल्दैन, तिमी आफ्नो पार्टी परित्याग गर भनेर चाहिँ रविलाई बदनाम गराउन लागि परेकाहरूले चाहिँ कानमा घुसाइदिएको जस्तो लाग्छ र त्यसैको लगतै उनले यो काम गरेको पनि हुनसक्छ। अब तपाईँ आफै भन्नु, कसैले नचिनेको सुमना श्रेष्ठ यही रास्वपाले चिनायो। रवि लामिछानेले यो देशलाई काम लाग्न सक्ने व्यक्ति सुमना श्रेष्ठलाई हामीले ल्याउनुपर्छ भनेर ल्याएको नि त। रवि लामिछानेले आफ्नो लागि ल्याएको होइन, यो देशको लागि काम लाग्छ भन्ने लागिसकेपछि ल्याएको सुमना श्रेष्ठले म त यही रविको लागि मात्र आएको हुँ, यो देशमा मेरो कुनै पनि काम छैन भनेको जस्तो होइन। र अब 6 महिनामा चुनाव आउँदैछ, तपाईँहरू यो सरकार अहिले सम्हाल्नुहोस्, 6 महिनामा हामी परिपक्व भएर यो देशको चाबी यो देशलाई सम्हाल्ने गरी आउनेछौँ भनेर आह्वान गर्ने बेलामा सुटुक्क साइड लागेर भाग्ने सुमना श्रेष्ठलाई तपाईँ के भन्नुहुन्छ? अवसरवादी या त क्षमतै क्षमताले भरिपूर्ण सुमना श्रेष्ठ? कमेन्ट गर्नु।